जुन तपाईँको जुन घाइतेहरू छन्, अशक्तहरू थिए, जुन अपङ्गहरू थिए, आज गएर त्यो तिनीहरूलाई तपाईँको चाहिँ यो राज्यले, यी तपाईँको चाहिँ माओवादी पार्टीले तिनीहरूलाई हेर्न सकेको छ, तिनीहरूको व्यवस्था गर्नु सकेको छ? छैन नि। उहाँहरूले आफूले राम्रो काम गर्न नसक्ने, जब तपाईँको चाहिँ त्यो कसैले तपाईँको चाहिँ त्यसमा चाहिँ यो चाहिँ भएको छैन, यो व्यवस्था भएन भन्दै गर्दाखेरि त्यो गीतलाई तपाईँको चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ माओवादीका कतिसम्मको तपाईँको दिमाग रहेछ भन्ने कुराहरू यहाँनिर स्पष्ट देखिन्छ। कति वर्ष भयो जनयुद्ध भएको, राम्रोसँग तपाईँ हामीलाई थाहा छैन,
यसमा त गलत तरिकाले विश्लेषण गरिएको छ।
गलत कुनै पनि छैन सर। जुन पीडा छ त्यो पीडालाई तपाईँको चाहिँ बाहिर निकालेको छ। त्यो पार्टीका साथीहरूले भन्नुभएको छ, माओवादी पार्टीको साथीहरूले बोल्नुभएको छ, यहाँनिर प्रकाश सपुतलाई यति बोल्ने, यो लेख्ने र यो गर्ने पनि हामीले गराइदिएको, यहाँतिर छुवाछुत मुक्त भइसक्यो, अहिले गएर तिमी यसरी यसरी गीत निकाल्दै निकाल्दै हुनुहुन्छ होइन, यसलाई बहिष्कार हामी गर्छौँ भनेर उहाँले बोल्नुभएको छ। हामी भन्छौँ के तपाईँको चाहिँ उहाँहरू दुई चारजना परिवर्तन भयो होला।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। पछिल्लो समय फेरि कलाकार सङ्घ अर्थात् कलाकारिता क्षेत्रमा एक किसिमको विवाद आएको छ, जुन रूपमा प्रकाश सपुतजीले निर्देशन गर्नुभएको गाएको गीत अहिले पछिल्लो समय विवादमा परेको छ। नेकपा माओवादी केन्द्रले एकदमै आपत्ति जनाएको छ। जनयुद्धमा घाइते अर्थात् जनयुद्धमा संलग्न क्रान्तिकारी योद्धाहरूको अपमान भएको भनेर विश्लेषण गरेको छ। यिनै विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। हजुरलाई स्वागत छ विजय सर।
धन्यवाद हजुरहरूलाई पनि।
जुन रूपमा अहिले माओवादी केन्द्रले प्रकाश सपुतमाथि दबाब गालिरहेको छ नि, दबाब गरिरहेको छ, जसरी पनि यो गीत हटाउनुपर्छ भन्ने किसिमको, यसलाई कसरी
एकदमै दुःख लागिरहेको छ। र गीत हट्नु भन्दाखेरि जुन खालको तपाईँको चाहिँ दुई चारजना साथीहरूले भन्नुभएको छ, यो गीतलाई तपाईँको जसरी पनि बहिष्कार गर्नुपर्छ, प्रकाश सपुतलाई बहिष्कार गर्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँहरूले बोल्नुभएको छ। हेर्नुहोस् है, त्यो लेख्दै गर्दाखेरि, त्यो बोल्दै गर्दाखेरि आज गएर त्यो गीतमा तपाईँको चाहिँ त्यस्तो कमी कमजोर त हामीले त कहीँतिर भेटेको छैनौँ नि त। कहीँनिर छ तपाईँको जुन घाइतेहरू छन्, अशक्तहरू थिए, जुन अपङ्गहरू थिए, आज गएर त्यो तिनीहरूलाई तपाईँको चाहिँ यो राज्यले, यी तपाईँको चाहिँ माओवादी पार्टीले तिनीहरूलाई हेर्न सकेको छ, तिनीहरूको व्यवस्था गर्नु सकेको छ? छैन नि। हो, त्यो सबै कथा त्यसमै तपाईँको चाहिँ लेखेर कथा सिर्जना गरेर तपाईँको चाहिँ एउटा गीत निकाल्नु भएको छ। अब हेर्नुहोस् है, त्यो भइसकेपछि उहाँहरूले आफूले राम्रो काम गर्न नसक्ने, जब तपाईँको चाहिँ त्यो कसैले तपाईँको चाहिँ त्यसमा चाहिँ यो चाहिँ भएको छैन, यो व्यवस्था भएन भन्दै गर्दाखेरि त्यो गीतलाई तपाईँको चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ माओवादीका कतिसम्मको तपाईँको दिमाग रहेछ भन्ने कुराहरू यहाँनिर स्पष्ट देखिन्छ क्या।
हजुर बहिष्कार गर्नु पर्दैन, त्यो किसिमको त्यो अपमान गरेको छ भनिरहेछ नि।
कसैलाई अपमान गरेको छैन सर, कसैलाई अपमान गरेको त्यहाँ देखिन्छ र?
होइन, माओवादी केन्द्रले त भनिसक्यो प्रश्न रूपमा यो बहिष्कार हुनुपर्छ, यो तुरुन्तै हटाइहाल्नुहोस् भने।
बहिष्कार होइन क्या तपाईँको गीतलाई बहिष्कार होइन, नेपाली जनताले माओवादीलाई तपाईँको चाहिँ बहिष्कार गर्छन्। अब बुझ्नुभयो नि, सारा नेपाली जनताले तपाईँको चाहिँ मन पराइरहेछन्। कति मानिसहरू यहाँतिर घाइतेहरू तपाईँको चाहिँ कस्तो अवस्था छ अहिले हेर्ने हो भने तपाईँको चाहिँ ल कति वर्ष भयो जनयुद्ध भएको, राम्रोसँग तपाईँ हामीलाई थाहा छैन,
यसमा त गलत तरिकाले विश्लेषण गरिएको छ।
गलत कुनै पनि छैन सर। जुन पीडा छ त्यो पीडालाई तपाईँको चाहिँ बाहिर निकालेको छ। हो, आज गएर त्यो गीतमा जे भनेको छ तिनै कुराहरू तपाईँको चाहिँ यहाँतिर के भएको छ, कार्यान्वयन भएको छ नि त, हो कि भन्नुहोस् त। त्यो घाइतेहरूलाई हेर्ने हो भने अहिले पनि कति अपङ्गहरू छन्, कति घाइतेहरू छन्, ती घाइतेहरू तपाईँको चाहिँ अहिले पनि उपचार नपाएर तपाईँको छटपटिरहेको छन्। कतिले तपाईँको चाहिँ आफ्नो छोराछोरी पढाउनु नसकेर तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ गाह्रो भइरहेको अवस्थाहरू छ। कति आफ्नो देशै छोडेर तपाईँको चाहिँ जानुपर्ने अवस्था भएको छ। र श्रीमान तपाईँको चाहिँ घाइते भयो, श्रीमती लास्टमा तपाईँको चाहिँ के गर्नु पर्यो, विदेश जानुपर्ने बाध्य भयो नि त। के को लागि? त्यो रोजगारको लागि होइन, त्यो छोराछोरी श्रीमानलाई तपाईँको चाहिँ पाल्नु परेन होइन, त्यो भइसकेपछि बाहिर जानु परेन। यहाँतिर यति उनीहरूले विरोध गर्नुपर्छ, ठिक छ, त्यो विरोध गरेर हामी मान्छौँ, तर विरोध गर्दै गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ यहाँ भएका जति पनि उहाँहरूले उठाएका मुद्दाहरूलाई उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो नि त, किन गर्न सक्नु भएन आज गएर? आज अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ उहाँले भन्नुभएको छ, विभिन्न त्यो पार्टीका साथीहरूले भन्नुभएको छ, माओवादी पार्टीको साथीहरूले बोल्नुभएको छ, यहाँनिर प्रकाश सपुतलाई यति बोल्ने, यो लेख्ने र यो गर्ने पनि हामीले गराइदिएको, यहाँतिर छुवाछुत मुक्त भइसक्यो, अहिले गएर तिमी यसरी यसरी गीत निकाल्दै निकाल्दै हुनुहुन्छ होइन, यसलाई बहिष्कार हामी गर्छौँ भनेर उहाँले बोल्नुभएको छ। हामी भन्छौँ के तपाईँको चाहिँ उहाँहरू दुई चारजना परिवर्तन भयो होला, परिवर्तन भए आज गएर तपाईँको चाहिँ ती राज्य व्यवस्था तपाईँको चाहिँ परिवर्तन गर्छु भनेर तपाईँको चाहिँ युद्ध गर्दै गर्दाखेरि को परिवर्तन भयो? जनता परिवर्तन भए? जनता परिवर्तन भएन नि त।
होइन, त्यसमा तपाईँलाई थाहा छ नि,
हो, मैले भन्नु खोजेको के हो भने परिवर्तन बास भयो, आज गएर दुई चारजनाले तपाईँको विरोध गर्नुभएको छ, उहाँहरूको जीवन तपाईँको चाहिँ परिवर्तन भयो क्या।
होइन, दुई चारजना विजय सर,
जनताको त जहाँ छ तिनीले त हामी त देखिरहेका छौँ त सर। हो, उहाँले त्यो बोल्दै गर्दाखेरि म के भन्न चाहन्छु भने छुवाछुतका कुराहरू आए, यहाँ हरेक कुरा, रोजगारीका कुरा, स्वास्थ्य, शिक्षा, रोजगार, हरेक कुराहरू आए, तर यहाँ चाहिँ कुन चाहिँले रोजगार पाएको छ? यहाँ कुन चाहिँ मान्छेहरूले तपाईँको चाहिँ यति रोजगार यो देशमा गराइदिएको भए आज गएर त्यो 20 लाख मान्छे चाहिँ हाम्रो नेपालीहरू किन तपाईँको चाहिँ विदेश जानु पर्थ्यो? विदेश जानु पर्दैन थियो नि त, यही रोजगार सिर्जना गर्नु पर्थ्यो नि त। आज गएर तपाईँको चाहिँ हामीले गर्दाखेरि तपाईँको चाहिँ छुवाछुत अन्त्य भएको छ भनेर उहाँले भन्नुभएको छ। हिजो गएर छुवाछुत कसरी कुन कुन ठाउँमा तपाईँको चाहिँ अन्त्य भयो, कुन ठाउँ देख्नुभयो? जुन तपाईँलाई म धेरै टाढा जान्न, जुन रुकुम घटनामा हेर्नुहोस् त, रुकुम घटना हुँदै गर्दाखेरि माओवादीका केन्द्रका साथीहरूले तपाईँको चाहिँ यो हुँदै होइन, यहाँ जातिभेद भएको होइन, यो चाहिँ हाम्रो पार्टीले गर्नु खोजेको गरेको छैन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको होइन। त्यो कहाँ अन्त्य भयो हेर्नुहोस् त। अब चितवनमा हेर्नुहोस्, त्यहीँतिर मन्दिरमा तपाईँको चाहिँ जाँदाखेरि ती एकजना व्यक्तिको तपाईँको चाहिँ त्यहाँका मानिस पुजारीहरूले उसलाई मारे हो, उसको हत्या भयो, त्यो विभेद अन्त्य भएको त्यही नै हो। अहिले पनि नेपालको अधिकांश ठाउँमा हेर्ने भने अहिले पनि दलितहरूले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कोठा पाएको छैनन्, बस्ने पाएको छैनन्, व्यवस्था त्यही नै हो। कुनै दलितका बच्चाहरूले तपाईँको चाहिँ पढ्नु पाएको, दलितका मात्रै होइन, यहाँ गरिबका बच्चाहरूले हेर्नुहोस् है, तपाईँ पश्चिममा हेर्नुहोस्, हो कि भन्नुहोस् त, पश्चिमी भेगमा अझै पनि तपाईँको सिटामोल खानु पाएको छैन, मान्छेले मार खानु पाएको छैन, अझै पनि व्यवस्था परिवर्तन त्यही नै हो। दुई चारजनालाई परिवर्तन भयो भनेर तपाईँको चाहिँ यहाँ हामीले सारा कालापाइट गऱ्यौँ भनेर बोल्नु के मिल्छ? मिल्दैन नि त।
विजय सर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई थाहा छ नि, महिलाकर्मीमाथि जो आन्दोलनमा जनयुद्धमा संलग्न महिलाकर्मीमाथि अपमान भयो, उहाँले शरीर बेचेको त्यो किसिमको पीडाहरू देखायो, यो गलत तरिकाले विश्लेषण गर्यो भनेर भनिरहँदाखेरि
होइन, त्यसमा यस्तो देखिन्छ होइन, जुन कति मानिसहरू अब उहाँले कसरी कथा अब त्यो सिर्जना गर्नुभयो होइन, यसमा के देखिन्छ भने जुन चाहिँ
यसमा आपत्तिजनक कुनै पनि सिन छैन।
घरमा तपाईँको चाहिँ अब घाइते भयो, जब घाइते देखाएको छ होइन एउटा पाटो, जब घाइते भइसकेपछि उसको छोरा पाल्नु पर्यो, छोरी पाल्नु पर्यो, सबै पाल्नु पर्यो, पाल्नु परिसकेपछि ऊ त तपाईँको चाहिँ बाहिर जानु पर्यो नि त, हो कि भन्नुहोस् त। बाहिर गइसकेपछि त्यहाँनिर बलात्कार भयो, यो शोषण भयो भनेर देखाएको छैन क्या, त्यो पीडा भयो। काम गर्ने ठाउँमा तपाईँको चाहिँ एउटा चेली तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा गएर काम गर्दै गर्दाखेरि त्यहाँ त हरेक नारीहरूले तपाईँको कतिले बोलिरहेको छन्, मलाई उद्धार गरिदिनुहोस्, मलाई यस्तो भइरहेको छ, उस्तो भइरहेको छ भनेर लाइफमा रुँदै आएको देख्नु भएन। हो, तिनै कुराहरूलाई तपाईँको चाहिँ लिएर त्यहाँनिर उहाँले तपाईँको जोड्नु भएको छ हेर्नुहोस् है। तर त्यहाँ के भनेको छ त्यसलाई व्याख्या तपाईँको उल्टो तरिकाले गरिदिएको छ हेर्नुहोस् है। त्यो इस्यु त्यसलाई बनाएको छ भनिसकेपछि कहाँसम्मको तपाईँको चाहिँ यो के दबाब, अब बोल्न कि त कसैले पाउँदैन भन्नु पर्यो, कथा सिर्जना गर्नै पाउँदैन भन्नु पर्यो, गीत सङ्गीत निकाल्नै हुँदैन भन्नु पर्यो। यति हो भने तपाईँको त्यसरी बोल्न त मिल्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि यो गीतमा कुनै ठाउँमा नि तपाईँको चाहिँ यो नराम्रो छ भन्ने चाहिँ काहीँ पनि 1% पनि छैन। त्यो जुन महिलाको कुराहरू निकालेको छ ती कुराहरूले तपाईँको चाहिँ अलिकति नेताहरू तपाईँको चाहिँ माओवादीकाहरू अलिकति तपाईँको भूकम्प गएको जस्तो लागिरहेको छ। यति बेला माओवादीको केन्द्रलाई पक्कै पनि तपाईँको चाहिँ 90 सालको भूकम्प गएको भन्दाखेरि पनि कडा भइरहेको छ। त्यो नहुनुको लागि उहाँहरूले काम उहाँहरूले राम्रो गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त। मुद्दा उठाउने बाटोमा छोडिदिने, लास्टमा त के हुन्छ, गीत सङ्गीतबाट त बाहिर निस्किने हो नि त, हो कि भन्नुहोस् त। आन्दोलन गर्दाखेरि नहुने यहाँतिर
होइन विजय सर, तपाईँलाई थाहा छ नि, अहिले कतिपयले के विश्लेषण गर्नुभएको छ भने यो चुनावको मुखमा आएर यो किसिमको गीत निकाल्नु यो चुनावी स्टन्ट हो, नेकपा माओवादी केन्द्रलाई जसरी पनि यो चुनावमा सखा पार्ने रणनीति हो भनेर भनिराख्नु भएको छ।
होइन। अब तपाईँको उहाँहरूले पहिल्यैदेखि नै राम्रो काम गर्नुभएको थियो भने हो कि भन्नुहोस् न।
चुनावको मुखमा किन गरेको?
उहाँहरूलाई तपाईँको चाहिँ ठिक छ, प्रचण्ड तपाईँको चाहिँ नेकपा माओवादी जिन्दाबाद भनेर तपाईँको चाहिँ निकाल्दाखेरि अति बेटर हुन्थ्यो होला होइन। उहाँहरू तपाईँको फेरि पनि बहुमतमा पुग्नुहुन्थ्यो होला, फेरि पनि मुद्दा लगाएर त्यो गरिब दुखीलाई दुनियाँ आश्वासन देखाउनुहुन्थ्यो होला, माथि फेरि चुनावमा दिएर राज्य सञ्चालन गर्न पाइन्थ्यो होला भनेर तपाईँको सोच्नु भएको थियो होला। तर यहाँतिर हिजोको दिन पनि उहाँहरूले केही गर्नुभएको छैन, जहाँ छ त्यही अवस्थामा पारिदिनु भएको छ। फेरि पनि उहाँहरू राज्य सत्तामा जानुभयो भने चाहिँ यस्तै हो है भनेर जनतालाई त सचेतना त गरिदिनु पनि त पऱ्यो नि त, हो कि भन्नुहोस् त। त्यो एउटा पार्टीलाई मात्रै होइन क्या, प्रत्येक पार्टीलाई प्रत्येक हामी नेपाली जनताले त्यसरी नै तपाईँको चाहिँ आवाज उठाउनु पर्छ क्या, बुझ्नुभयो नि?
होइन विजय सर, तपाईँलाई थाहा छ नि, केही समय अगाडि केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको सरकार हुँदाखेरि त्यतिखेर लुट्न सके लुटकान्छा गीत त हटाया थियो नि त, यो पनि हटाउन सकिन्छ होला?
हजुर, होइन, कुनै हालतमा यो हट्दैन सर।
हट्दैन?
त्यो के छ भने लुट्नु सके लुट भन्ने गीत पनि हटाएको छैन होइन, त्यो पनि चलिरहेको नै छ, हो कि भन्नुहोस् न।
युट्युबबाट त हटाइयो नि त।
चलिरहेको छ, कहाँ हटाउँदाखेरि सबै हटाउनु पनि त्यसलाई पो हटेको भन्छ त यार। प्रत्येक हात त मोबाइल लुट्नु सके लुट भनेर तपाईँको चाहिँ दिइरहेको छ, अनि लास्टमा गएर त्योलाई हटायो भन्नु मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि अब सही गीत निकाल्दाखेरि यहाँ पचेन। हेर्नुहोस् है के भयो, यो के भयो भने यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु भने होइन, यहाँ के छ भने यो कसैले चलाएको पनि छैन, एउटा कलाकारलाई तपाईँको चाहिँ त्यसरी जोड्नु पनि मिल्दैन होइन।
होइन, यो प्रतिपक्षबाट परिचालित भन्ने प्रकाश सपुतजी
यसमा के देखिन्छ भने तपाईँको चाहिँ यहाँ षड्यन्त्र यहाँ भएको छ।
भने यहाँ त ठुलो षड्यन्त्र भयो भन्दै
षड्यन्त्र कसरी भयो म भन्छु तपाईँलाई, यहाँ सुन्नुहोस्, षड्यन्त्र कसरी भयो भन्नुहुन्छ भने यहाँतिर एउटा चाहिँ दलित समुदायको परे प्रकाश होइन, अब अरूले तपाईँको चाहिँ त्यही खालको गीत धेरै छ नि त यहाँ, त्योभन्दा कडा कडा दिएको छ त, हो कि भन्नु, त्यसलाई तपाईँको एक शब्द कसैले बोल्न सकेन।
स्वयं प्रचण्डको पार्टीले भनिराख्नु भएको छ।
तर अहिले गएर प्रकाश सपुतलाई यो गीतलाई चाहिँ त के गर्नुपर्छ, बन्देज गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भनेर तपाईँको चाहिँ हिजोका दिनमा यी 12-13 वर्ष तपाईँको युद्ध गरेर आएका नेताहरूले नै तपाईँको चाहिँ यसरी बोलिरहेको छ क्या। यो एकदम विडम्बना होइन, यो हाम्रो आवाजलाई तपाईँको चाहिँ दबाउनु खोजिरहेको होइन, सिङ्गो नेपालीको तपाईँको चाहिँ आवाजलाई तपाईँको दबाउनु खोजिरहेको होइन। उहाँहरूले म भन्न चाहन्छु क्या तपाईँको, म के भन्छ होइन, यहाँ सुन्नुहोस्, यहाँ के भयो भने जनकारबाही कसैले पनि गर्दैन, गर्न पनि सक्दैन।
विजय सर, तपाईँले त्यति मात्रै सुन्नुभयो या जनकारबाही हुन्छ भनिसक्यो?
एउटा पार्टी मात्रै छ यहाँनिर, एउटा व्यक्तिले कारबाही एउटा पार्टीले गर्ला, एउटा व्यक्तिहरू आउलान्, तिनै नेताहरू आउलान्। तर तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ केही नभएको नि 20 करोड 2 लाख 2 करोड मान्छे त बाहिर छ त यार, तिनीहरूले तपाईँको चाहिँ समातेर सडकमा घिसार्छन् के सर। भोलि गएर यो गीत मात्र बन्द भओस् न, हेर्नुहोस् न यहाँतिर चुनाव आइरहेको छ, बरु यति बेलाको समयमा यो कुरालाई विवादमा ल्याउनु भन्दाखेरि पनि हामीले कसरी यसलाई मिलाउन सकिन्छ। यो विवादमा जाने, झगडा जाने, या जात जात भाषा तपाईँको चाहिँ धर्म पार्टी पार्टी, अब के हुन्छ, लडाइँको माहौल सुरु हुन्छ क्या। अहिले मैले यहाँ बोलिरहेको छु, विजय घिमिरे किन बोलेको छ, म माथि आइलाग्छ, फेरि मेरो पछाडि मान्छे हुन्छ, मेरो मान्छे आउँछ, फेरि अर्को तपाईँले बोल्नुहुन्छ, तपाईँको पछाडिबाट हुन्छ, त्यस पछाडिबाट के हुन्छ यहाँ चुनावको माहौलमा हेर्नुहोस्, यो यस माओवादीलाई सबभन्दा ठुलो घाटा ठुलो उहाँहरूले बेहोर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि बरु यो समयमा बसेर यसलाई कसरी मिलाउन सकिन्छ होइन, त्योपट्टि बरु त्यो भित्र त्यस्तो नराम्रै छ भने ठिक छ, त्यसलाई कसरी हटाउन सकिन्छ, मिलाउनु पनि त सकिन्छ नि होइन। त्योपट्टि बसेर छलफल माओवादी केन्द्रले गर्यो भने उहाँहरूलाई तपाईँको चाहिँ राम्रो होला, उत्तम होला, फाइदा होला।
उहाँले त भनिसक्नुभयो, उहाँको पार्टीले भनिसक्नुभयो कुनै पनि हालतमा यो गीत स्वीकार्य छैन, यसमा सबै गलत तरिकाले विश्लेषण गरेको छ भनिसक्यो।
तर यिनीहरू स्वीकारेको त यिनीहरू के चाहिँ छ र तपाईँको चाहिँ हिजोका दिनमा पनि तपाईँको चाहिँ बोल्ने अपमान त गर्छ, प्रत्येक नेपालीले गर्नेछन्, अपमान गर्छन्।
हामीमाथि अपमान भयो, हामीले जनयुद्ध
तपाईँको राम्रो गर्नु पऱ्यो नि त, जनताको हितमा रहने काम गर्नु पऱ्यो नि त। काम नगरिसकेपछि कसले बाँकी राख्छ? राख्छ तपाईँले बाँकी राख्छ। अहिले 5 वर्षको बच्चाले नि पार्टीहरूलाई तपाईँको चाहिँ खराब पार्टी राजनीति भनेको घिनलाग्दो यो डड्डी गेम हो भनेर भनिसकेको छ त। भनिसकेपछि यसमा तपाईँ हामीले धेरै बोलिरहनु पर्ने आवश्यकता छैन क्या। यो माओवादीले तपाईँको चाहिँ जुन खालको यो गीतलाई टिप्पणी गर्यो होइन, यसमा भनेको गीत जब तपाईँको चाहिँ बहिष्कार गर्छन्, गीतलाई युट्युबबाट हटाइन्छ, यहाँ तपाईँको युद्ध सुरु हुन्छ, बुझ्नुभयो नि, युद्ध सुरु हुन्छ। यहाँ गीतलाई एउटा गीतलाई तपाईँको चाहिँ यति सानो कुरालाई लिएर यति एउटा पार्टीले तपाईँको विद्रोह गर्छ भने हामी तपाईँको चाहिँ गर्नको लागि तयार छौँ नि सर, तयार छौँ नि, हामी तयार छौँ नि, हामी भिर्नको लागि तयार छौँ।
कस्तो किसिमको युद्ध, तपाईँले कस्तो किसिमको युद्ध भन्नु? तपाईँ त्यसो भए भिड्न तयार हुनुहुन्छ?
म मात्रै होइन क्या, त्यो युट्युबमा हेर्नुहोस् न, केही नभएको पनि तपाईँको चाहिँ 15 लाख 17 लाखभन्दा माथिकोले त्यो गीत हेरिसकेको छ। हेर्दाखेरि त्यो मुनि कमेन्टमा हेर्नुहोस् न, कसैले यो गीत नराम्रो छ भनेर कसैले बोलेको छ होइन, त्यो कमेन्ट हेर्नुहोस्, जति पनि त्यहाँ कमेन्ट गर्नुभएको छ तिनै अपाङ्ग असहायहरू जति पनि तपाईँको चाहिँ तर बितर भयो, घर बिन भयो, तपाईँको चाहिँ फ्यामिली बिन भए होइन, तिनै शहीदका परिवारहरूले तपाईँको चाहिँ फ्यामिलीले त्यहाँ कमेन्ट गरेको छ यार, त्यो गीतले मेरो यथार्थ कथामा तपाईँको चाहिँ निकालिदियो, मेरो जिन्दगी पनि यस्तै भएको थियो भनेर त्यो मुनि कमेन्टमा हेर्नुहोस् त, त्यसरी लेखेर पठाउनु भएको छ। अहिले गएर तपाईँको चाहिँ त्यहाँ यो दुई चारजना झोलेहरूले, यो दलालहरूले तपाईँको चाहिँ यो गीतलाई तपाईँको चाहिँ बहिष्कार गर्नुपर्छ भनेर के हामी मान्छौँ? मान्दैनौँ नि त। सिङ्गो म मात्रै बोल्छु भोलिको दिनमा होइन, सिङ्गो तपाईँको गीत जस्तो तरिकाले तपाईँको यति तपाईँको चाहिँ यसलाई बहिष्कार गरेर युट्युबबाट हटाउँछ भने माइतीघर मण्डलामा तपाईँको चाहिँ लाखौँ नेपाली जनताहरू चुनावको पछाडि हिँड्ने होइन, त्यो यिनीहरूलाई तपाईँको चाहिँ यिनीहरूको तपाईँको चाहिँ विरोधका लागि सडकमा हामी नेपाली जनताहरू निक्लिनेछन् के।
तपाईँले भन्न खोज्नुभएको यो गीतले नेकपा माओवादी केन्द्रलाई तह लायो भन्न खोज्नुभयो?
तह लागेको छैन सर, कसै तह लागेको छैन होइन। उहाँ तह लागेर लाग्ने भए त तपाईँको चाहिँ यस्ता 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 कुराहरूबाट त यो तह लाग्ने नै होइन नि।
होइन, यसमा यो एउटा मैले विजय सर मैले बुझ्न नसकेको, यसमा यो एउटा सानो गीतमा एउटा कलाकारको कलामा प्रश्न किन उठाइरहेछ भने अहिले यहाँ त राजनीति भइरहेछ।
हो त, हो त,
तपाईँलाई थाहा छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोलिसक्नुभयो यो गीत सबभन्दा राम्रो छ, राम्रो छ भनिसक्नुभयो, अनि यता प्रतिपक्षले फेरि नेकपा माओवादी केन्द्रले त यो गलतै भयो भनिरहेछ।
ठुलो राजनीति तपाईँको हो नि, हो नि, हो एकदम एकदम।
के भएको?
उहाँहरूको लागि तपाईँको चाहिँ अब यस्तो छ, पार्टीमा सबैभन्दा मिलाउन नसकेको पार्टी नै तपाईँको चाहिँ एकता नभएको पार्टी नै माओवादीको पार्टी हो। हेर्नुहोस् है, उहाँहरूको पार्टी अहिले छ हेर्ने हो भने त्यहाँबाट छुटेर गएका लगभग 20वटा भन्दा माथिको भइसक्यो तिनीहरूको टिमभित्रबाट छुटेर गएको होइन। त्योभित्र त्यो 19वटाले चाहिँ गुट यो गीत सही छ, यिनीहरूको तपाईँको चाहिँ गलत गलत धारणा, गलत विचार, गलत मुद्दा बोकेका कारणले गर्दाखेरि, स्वार्थीपनको कारणले गर्दाखेरि आज हामी तपाईँको चाहिँ यहाँबाट अलगेको हौँ। त्यस कारणले गर्दाखेरि यो आवाज तपाईँको चाहिँ हामीले जति उठाइरहनुपर्छ भनेर अर्को पार्टीले भन्छ, त्यहीँबाट छुटेर गएको पार्टीले, हो कि भन्नुहोस् न। तर माथिकोले के भन्छ, अब अर्को पार्टी चाहिँ दह्रो भएर आउने भयो, अब हामीलाई सिद्धाउने भयो, हामीले यसलाई सिद्धाउनु भयो, हामीलाई सिद्धाउनुभन्दा अगाडि कसै झाल झेल गरेर गीतलाई हटाउने भनेर त्यसरी लागिरहेको चाहिँ यहाँतिर क्लियर देखिन्छ। तर अझै पनि के छ भन्नुहुन्छ भने बसेर छलफल गर्नु राम्रो कुरा हो। सामाजिक सञ्जालमा अझै पनि यी पार्टीहरूले तपाईँको चाहिँ जति पनि माओवादीका केन्द्रका पार्टीहरूले त्यसरी लेखेर तपाईँको चाहिँ उहाँहरूले हाल्नुभयो भने उहाँहरू आफै सिद्धिनु है, अरूले आगो लाउनै पर्दैन, त्योभित्र आफै आगो बलेर नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ
त्यसो भए अब यो चुनावमा माओवादी सखाप हुन्छ तपाईँको धारणा?
होइन, यो गीतलाई लिएर तपाईँको धन्दा मचायो भने त सखाप हुने बेर छैन नि त। आज गएर तपाईँको चाहिँ ल कसै सपोर्टै गर्दैन त, कस्तो अर्कोको कला प्रतिभालाई तपाईँको चाहिँ एउटा अर्काका पीडालाई तपाईँको चाहिँ बाहिर निकाल्छ, उसले बोल्छ भने, उसलाई दबाउनु खोज्छ भने त्यसलाई तपाईँको सखाप नपारेर कसलाई पार्छ भन्नु न, कसरी पार्दै उसलाई पार्छ नि त, मैले पार्छु, तपाईँले पार्छु।
जनताले सपोर्ट गर्दैन भन्ने हो त? अब त्यसो
त्यस कारणले गर्दाखेरि हामीले
भएपछि दिउँसै टर्चर बालेर चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ आउने भयो।
टस हो एकदम 100% तपाईँको। त्यस कारणले गर्दाखेरि टस बोकेर खोज्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँको चाहिँ राज्य सत्तामा चलाउने ठुलो पार्टी, ठुलो दल हुने, राम्रो जनताको लागि प्यारो पार्टी नै बन्ने हो भने यी कुराहरूमा नअर्किनुहोस्। यति अर्किनु भयो, यही कुरामा तपाईँहरू विवाद गरेको गरे लडाइँ गर्नुहुन्छ भने अब राम्रो हुनेवाला चाहिँ छैन है।
हस्
बुझ्नु, हिजोको दिनमा कोही बोल्न सक्दैन थियो, आजको दिनमा बोल्छ नि त मान्छेले, के हो रङ राइट छुट्याउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यति बेला बोल्दै गर्दाखेरि त्यो राम्रो छ कि छैन भन्ने कुरा त जनताले जज गरिरहेको छ यार, तपाईँ र मैले होइन क्या, हो कि भन्नुहोस् न। त्यस कारणले धेरै बोल्नुपर्ने अवस्था नै छैन भन्छु कि म त।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् धन्यवाद सर।